पूर्व मेचीका कुरा, पश्चिम महाकालीका सन्दर्भ, उत्तरमा च्याङ्लादेखि दक्षिणमा मुसर्नियाका प्रसङ्ग। नमस्कार, आम नेपाली संवादमा स्वागत छ। हामी आम नेपाली संवादमा विभिन्न क्षेत्रका विशिष्ट व्यक्तित्वहरूसँग उहाँहरूको विशेषज्ञताको बारेमा कुराकानी गर्ने गर्छौँ। आज हामीले स्टुडियोमा विशेष गरी नेपालमा शिक्षा र सामुदायिक विद्यालयसँगको निकटतालाई चाहिँ जोड्दैछौँ। यहाँनिर समाज, सामुदायिक विद्यालय र सामुदायिक विद्यालयको अहिलेको ताजा अवस्था कस्तो छ भन्ने विषयमा आज हामीले आम नेपाली संवादमा छलफल गर्दैछौँ। आज हामीले स्टुडियोमा प्रभात मावि ललितपुरका प्रधानाध्यापक, धेरै लामो समयदेखि शिक्षा क्षेत्रमा काम गर्दै आउनुभएका आदरणीय शैक्षिक व्यक्तित्व देवी प्रसाद दुलाललाई निम्ताएका छौँ। आउनुहोस्, स्वागत गरौँ।
हस्, नमस्कार।
सर, स्वागत छ। आराम हुनुहुन्छ?
धन्यवाद। एकदम आराम छ।
हेड सर भएर काम गर्दा कस्तो अनुभव भइरहेछ तपाईँलाई?
यो हेड सर भएर काम गर्ने एउटा च्यालेन्जिङ पोस्ट हो। यो वास्तवमा मिश्रित अनुभव छ मलाई, होइन? दुःख सुख दुवै, तनावदेखि लिएर हर्षका कुराहरू पनि छन्। यो हेड सर पोस्टै यस्तो हो कि जहाँ चाहिँ ढुक्क भएर काम गर्न सकिँदैन।
कति वर्ष भयो तपाईँले सामुदायिक विद्यालयको नेतृत्व गरेको चाहिँ?
2000 म 53 सालदेखि सामुदायिक विद्यालय टिचिङमा फिल्डमा लागेको। अहिले मैले हेड टिचरको जिम्मेवारी लिएको चाहिँ 2 वर्ष र 2 महिना भएको छ।
2 वर्ष 2 महिना भनेको अझै छोटै समय हो त्यो पनि, होइन?
हजुर, छोटै, हजुर ठिकै।
तपाईँलाई मैले एउटा प्रश्न गर्छु, जस्तै समाजमा सामुदायिक विद्यालयप्रतिको वितृष्णा अहिले देखिन्छ, होइन? जस्तै सामुदायिक विद्यालयहरूमा चाहिँ पढाइ हुँदैन, सामुदायिक विद्यालयमा चाहिँ शिक्षकहरूले ठग्छन्, होइन?
हजुर हजुर।
विशेष गरी चाहिँ राजनीतिक आस्थाबाट चाहिँ सामुदायिक विद्यालयहरू चाहिँ चलेका छन् भन्ने जस्ता गुनासाहरू पनि आइरहेका छन्। के छ सामुदायिक विद्यालयमा किन यस्ता प्रश्नहरू आउँछन्?
वास्तवमा सामुदायिक विद्यालयमा यो राजनीतिकरण हुन्छ, पढाइ हुँदैन, शिक्षकहरू चाहिँ घाम ताप्न आउँछन् भन्ने जुन आरोपहरू छन् ती पहिले पहिले अलिकति 2, 4, 8, 10 वर्ष अगाडि केही कुराहरू सत्य पनि थिए। वास्तवमा अहिले आएर ती कुराहरू धेरै हामीले चिरिसकेका छौँ। सामुदायिक विद्यालय यस्ता पनि छन् कि जहाँ चाहिँ संस्थागत विद्यालयले कम्पिटिसन गर्न नसक्ने अवस्थामा पुगेका सामुदायिक विद्यालयहरू पनि छन्। अब तपाईँको प्रश्नमा चाहिँ के दम छ भने सबै सामुदायिक विद्यालयहरू एक किसिमका छैनन्। कतिपय कुराहरू तपाईँले सोध्नुभएको सत्यता पनि छ त्यहाँ। र सामुदायिक विद्यालयमा पहिलेको जस्तो अब जुन जस्तो अवस्थामा पढाइ हुन्थ्यो, गुणस्तरको विषयमा अहिले लामो फड्को मारिसकेका छौँ। ती आरोपहरू हुन्। यद्यपि कुना कन्दरा कतातिर यस्ता समस्याहरू अहिले पनि देखिएका छन्, तर वास्तवमा अहिले सामुदायिक विद्यालयहरूको गति चाहिँ निकै अगाडि बढिसकेको छ। अब हामीले ती आरोपहरू क्रमशः कम खाँदै गएका पनि छौँ।
जस्तै हजुरले काम गरेको विद्यालय, होइन, नेतृत्व जुन अहिले लिइरहनु भएको प्रभात माध्यमिक विद्यालय जुन ललितपुरमा छ, एक हिसाबले भन्दा ललितपुरको एउटा सामुदायिक विद्यालय मध्येको काउन्टिङमा आउने विद्यालय हो तपाईँको विद्यालय।
यस, एकदम एकदम
तपाईँले त्यो विद्यालयलाई यहाँसम्म ल्याउनको लागि अब छोटो समय भएको छ, 2 वर्ष 2 महिना भन्नुभयो, होइन?
हजुर।
यो सामुदायिक विद्यालय जुन तपाईँले आफूले नेतृत्व गरेको विद्यालयलाई यो स्तरमा ल्याउनको लागि तपाईँले चालेका कदमहरू चाहिँ के के थिए सुरुवाती चरणदेखि अहिलेसम्म?
वास्तवमा सामुदायिक विद्यालयलाई अलिकति गुणस्तरीय बनाउनको लागि नेतृत्वबाटै केही कुराहरू अगाडि बढाउनुपर्छ भन्ने सोचका साथ म प्रधानाध्यापक हुँदाखेरि पनि मैले प्रतिबद्धता जाहेर गरेको थिएँ। वास्तवमा म त्यो कुर्सीको लागि, पोस्टको लागि म आएको छैन। केही कुरा म गर्छु, यो समुदायलाई माथि उठाउने काम, सामुदायिक विद्यालयको गुणस्तरलाई माथि उठाउने काम म गर्छु भनेरै आएको हो। वास्तवमा यो विद्यालयलाई यहाँभन्दा अगाडिको प्रहले पनि नगर्नु भएको होइन, उहाँले पनि धेरै कुराहरू गर्नुभएको थियो। यद्यपि बाँकी कुराहरूलाई मैले निकै नै अगाडि बढाएको छु। गुणस्तरको विषयमा भन्ने हो भने कक्षा 3 देखि नै हामीले एकीकृत विषयवस्तुमा पनि शिक्षकहरूलाई तालिम दिएर, विज्ञहरूबाट तालिम लिएर, सेसनको सुरुवातमै हामीले 6-7 दिनको तालिम लिएर कसरी व्यवस्थित गर्न सकिन्छ भनेर एकीकृत पाठ्यक्रमलाई नै 1 to 3 नै हामीले फोकस गऱ्यौँ। त्योभन्दा पछाडि 4, 5, 6, 7 सम्मका भाइ बहिनीहरूलाई विषयअनुसार कुन विषयमा कमजोरी छ त्यो पत्ता लगाएर हामीले हाम्रै शिक्षकहरूलाई अतिरिक्त समय कक्षा लिन लगाएर उहाँहरूलाई यो कोभिडको बेलामा जुन छुटेका विषयवस्तुहरू थिए त्यो पूरण गर्ने काम हामीले गरेका छौँ। यद्यपि हाम्रा बिहान बेलुकाका मेहनतहरू त बाँकी नै छन्।
कति छन् तपाईँको विद्यालयमा विद्यार्थी?
हाम्रो विद्यालयमा अहिले हाम्रो विद्यार्थीको सङ्ख्या 1371 हाम्रो डाटामा छ। यद्यपि 2-4 जना विद्यार्थी तलमाथि पर्छन्।
जस्तै भनिन्छ नेपाल सरकारले कार्यान्वयनमा ल्याएका केही नियम कानुनहरू र सामुदायिक विद्यालय सञ्चालनको सन्दर्भमा मैले तपाईँलाई यहाँनिर रिलेट गर्न खोज्दैछु।
हजुर
जस्तै नेपाल सरकार अथवा चाहिँ शिक्षक सेवा आयोग होइन, शिक्षा विभाग लगायतका सरकारी निकायहरू छन्, तिनीहरूले यथेष्ट तरिकाले तोकेको रेसियो छ होइन, विद्यालयमा शिक्षक अनुपात अनुसार विद्यार्थीको भन्ने कुरा छ नि त।
छ।
तपाईँको विद्यालयमा के छ, त्यो अनुपात मिलेको छ शिक्षकको दरबन्दीका कुराहरूदेखि लिएर?
दरबन्दीका कुराहरूमा माध्यमिक तहमा हामीलाई एक दुईवटा दरबन्दी अपुग छ। प्राथमिक तहमा हाम्रो विद्यार्थी सङ्ख्याको आधारमा दरबन्दी मिल्न आउँछ र यो लोवर सेकेन्डरीमा पनि दुईवटा जति दरबन्दी हामीलाई अपुग देखिन्छ विद्यार्थी सङ्ख्याको आधारमा।
हजुर,
समग्रमा हेर्दाखेरि दरबन्दी मिलान गर्दाखेरि हाम्रो विद्यालय प्राइमरीको साथीहरूले माध्यमिक तहसम्म कक्षा लिइरहनु भएको योग्य सक्षम साथीहरू हुनुभएको हुनाले त्यति ठुलो समस्या देखिँदैन विद्यालयमा।
जस्तै विद्यार्थीहरूलाई सर्वाङ्गीण विकासको लागि जुन शिक्षाका राष्ट्रिय उद्देश्यहरूमा पनि स्पष्ट बनाएको छ, बुँदा 2 नम्बर बुँदामा छ, विद्यालयभित्र एउटा सामुदायिक विद्यालयमा विद्यार्थीको सर्वाङ्गीण विकासको लागि भनौँ, जसले भोलिको समाजलाई पनि च्यालेन्ज गर्न सक्ने खालको भनौँ न, समाजसँग चाहिँ परिष्कृत नभएर समाज सँगसँगै गतिशील तरिकाले अगाडि बढ्नको लागि त्यो विद्यार्थी उत्पादनको लागि चाहिँ विद्यालयले के कस्ता रणनीति बनाउनुपर्छ, तपाईँ एउटा हेड सर भएको हिसाबले चाहिँ?
पर्छ। हजुर। अनि वास्तवमा यो किताबी ज्ञान मात्रै दिएर बच्चाहरूलाई केही पनि हुँदैन, हामीले व्यावहारिक सिप ज्ञान दिनुपर्छ। यो अहिलेको टड्कारो आवश्यकता पनि हो। वास्तवमा अहिलेका बच्चाहरूमा चाहिँ जे किताबमा छ त्योभन्दा बाहेक अन्डा पकाएर खाने ज्ञानसम्म पनि छैन। किताबमा लेखिदिएको छ अन्डा how to make egg भनेर, how to make egg भनेर लेखिदिएको छ। अब ती कुराहरू पढेका छन् तर एग उनीहरूलाई बनाउन आउँदैन कि एउटा सामान्य एउटा फ्राई गर्न पनि आउँदैन भने त्यसलाई व्यावहारिक गर्नको लागि, व्यावहारिक शिक्षा दिनको लागि हामीले हरेक बच्चाहरूलाई फिल्ड ट्रिपहरू लाने होइन, अनि स्कुलमै पनि प्रोग्रामहरू गरेर दसैँ तिहार कार्यक्रमहरूमा चाहिँ व्यावहारिक शिक्षा दिनको लागि पाक शिक्षा पाठ कक्षादेखि लिएर धेरै कुराहरू प्र्याक्टिकली उनीहरूलाई इन्भल्भ गराउँछौँ, सराउन्डिङ एरियामा लान्छौँ, देखाउँछौँ र उनीहरूले गरेका कुराहरू प्यारेन्ट्सहरूसँग पनि बसेर सेयरिङ गर्छौँ। उहाँहरूको वृत्ति विकासको लागि हामीले अन्य अन्य कुराहरू पनि गरिरहेका छौँ र विद्यार्थीहरू इन्ट्रेस्टेड पनि बढी देखिन्छ।
जस्तै
त्यस्तो भयो भने आकर्षण बढी पनि हुँदो रहेछ सामुदायिक विद्यालयमा।
यो सामुदायिक विद्यालयमा एउटा समस्या देखिन्छ, हामीले नारामा चाहिँ सरकारले पनि त्यही नारा घन्काउँछ, समाजले पनि त्यही नारा घन्काउँछ र शिक्षामा केही काम गर्छु भन्ने यताकता नाम लिन खोज्ने आफैलाई आफैले शिक्षाविद भन्नेवाला शिक्षाविदहरूले पनि यो नारा लगाउँछन्, संस्कारसहितको सार्थक शिक्षा हामी दिन्छौँ, हामीले प्रोभाइड गर्छौँ भन्छन्।
यस,
तर सरकारी स्कुलहरू यतिसम्म चाहिँ अल्छीको भनौँ न दायराभित्र छन् कि विद्यार्थीको सर्वाङ्गीण विकासको लागि नेपाल सरकारले दिएका कुरा पनि परिचालन गर्न सक्दैनन् भन्ने कुरा छ कि यसमा तपाईँको धारणा के छ?
वास्तवमा कतिपय कुराहरू तपाईँले उठाउनु भएको कुराहरू सही पनि छन्। अब त्यो चाहिँ नेतृत्वमा भर पर्छ। सरकारी काम कहिले जाला घाम भन्ने सोचाइले बसियो भने
जस्तै एउटा कम्पेयर हेरौँ, त्यही प्राइभेट स्कुलको बच्चाहरू नर्सरी केजीमा पढ्ने बच्चाहरूलाई त्यहाँको टिचरले गर्ने केयर होइन, हजुरको हरेक कुराहरू उनीहरूको सेनिटेसनदेखि लिएर हरेक कुरा चाहिँ एकाडेमिक्सदेखि लिएर हरेक बिहेभियरल कुराहरू हेर्छन्।
एकदम हजुर
तर त्यही बच्चा, त्यही लेभलको बच्चा, त्यही उमेरसम्मको बच्चा सामुदायिक विद्यालयमा पढ्दाखेरि उसको नाकभरि सिँगान हुन्छ, उसको चाहिँ ड्रेसअप त्यस्तै हुन्छ, त टिचरले हेर्दैन, जबकि उसलाई नेपाल सरकारले तलब दिएको छ। त्यो प्राइभेट स्कुलमा पढाउने टिचरले भन्दा धेरै तलब खाएको छ, तर पनि गर्दैन।
समस्या छन्। वास्तवमा यो हाम्रो चाहिँ कस्तो प्रवृत्ति छ भने हामी चाहिँ टिचर, नेपाल सरकारको टिचर, थाई टिचर भनिसकेपछि एउटा दम्ब हामीमा पनि छ। यो चाहिँ सरकारले दिएको तलब हो, यहाँ किन गर्नुपर्छ भन्ने गैर जिम्मेवार त्यो प्रवृत्ति हामी शिक्षकहरूमा पनि नरहेको होइन, यदाकदा छन्। र प्यारेन्ट्सहरूमा पनि यो कुरो शिक्षकमा मात्रै होइन, प्यारेन्ट्सहरूमा पनि लागु हुनुपर्छ। वास्तवमा प्यारेन्ट्सहरूको हेराइ पनि सामुदायिक विद्यालयप्रति चाहिँ उहाँहरूको हेराइ नै कमजोर छ। त्यहाँभित्र हुल्दिएपछि पुग्छ, 9 बजी गेटबाट हुल्दिने, 6 बजी लिन आउँदा पनि हुने, 4 बजी विद्यालयहरू बन्द हुन्छन्, 2 घन्टासम्म त्यो चिसोमा, गर्मीमा, तातोमा, धुलोमा बच्चाहरू 2 घन्टासम्म हामीले केयर गरेर राखिदिनु पर्ने, खाजाको व्यवस्थापन पनि उहाँहरूले 6 कक्षादेखि माथिलाई व्यवस्थापन नगरिदिने, जङ्क फुडहरू पठाइदिने धेरै कुराहरू छन्। वास्तवमा सुध्रिनुपर्ने शिक्षकहरू मात्रै होइन, वास्तवमा राज्यले आफ्नो नीतिहरूमा पनि हामी त के चाहन्छौँ भने एउटा कन्ट्र्याक्ट गरौँ, कम्तीमा पनि यो लेभलमा, प्राइमरी लेभलमा यो हामीलाई रिजल्ट चाहिन्छ, लोवर सेकेन्डरीमा यो रिजल्ट चाहिन्छ, माध्यमिकमा यो रिजल्ट चाहिन्छ भने नेपाल सरकारले आँट गरेर प्रहरूलाई भेला गरेर राखेर वास्तवमा एउटा कन्ट्र्याक्ट गरेर यो रिजल्ट तपाईँहरूले दिनुपर्छ भन्ने हो भने यो गर्न नसकिने होइन, तर दुई चारवटा प्रहरले मात्रै गरेर पानी हुँदैन। वास्तवमा यो चाहिँ मानसिक रूपले सबै तयार हुनुपर्छ र अलिकति तालिमहरू पनि अपडेट गरिरहनुपर्छ भन्ने मलाई लाग्छ। एकचोटि बिएड पढेको मान्छे अहिलेसम्म 20 वर्षसम्म निरन्तर सेवामा छ, पुनर्ताजगी तालिम पनि नपाएको अवस्थामा उसले पढेका ती थोत्रा किताबबाट अहिले कसरी ज्ञान दिने भन्ने कुराहरू पनि समस्या हुँदैन
व्यावहारिकता चाहिँ हुँदैन। जस्तै अर्को पनि सन्दर्भ जस्तो नेपाल सरकारको यो जब सङ्घीय एउटा संरचना अनुसार चाहिँ विद्यालयहरूलाई स्थानीय तहको जिम्मा लगाइएको छ होइन, विशेष गरी यो स्थानीय तहको जिम्मा लगाउँदै गर्दा विद्यालयहरू कति उत्पादित भए, कति अनुत्पादित भए, अथवा तपाईँको विचारमा चाहिँ के छ, स्थानीय तहलाई विद्यालय जिम्मा लगाउँदै गर्दा विद्यालयले उत्पादन भनौँ न जुन एउटा जनशक्ति उत्पादनदेखि लिएर राम्रो रिजल्टदेखि लिएर एउटा गुणस्तरीय शिक्षादेखि लिएर हरेक कुराहरू हुन्छ नि त त्यहाँनिर, मैले त्यसलाई उत्पादन भनेर जोडेँ, हामी शिक्षा क्षेत्रको उत्पादनलाई भनेर बुझौँ।
एकदम। ओके,
स्थानीय तहलाई विद्यालय जिम्मा लगाउँदै गर्दा कतिसम्म उत्पादित हुन्छ यो?
यस्तो छ। अब हामी शिक्षकहरू चाहिँ होइन, सामुदायिक विद्यालयका शिक्षकहरू चाहिँ हाम्रो तलब भत्ता चाहिँ सङ्घीय सरकार अन्तर्गत हुन्छ, जिम्मा चाहिँ स्थानीयलाई लगाइएको छ। अब त्यो पनि गभर्मेन्टले थेग्न नसकेर लगाएको भन्ने मैले बुझ्छु।
अनि त्यो यस्तो पनि कुरा आउँछ नि त सरलाई मैले रोकेँ एकैछिन। जस्तै स्थानीय तहमा बजेटिङको कुरा त सम्बन्धित गाउँपालिका, नगरपालिकाहरू अथवा महानगरपालिकाले शिक्षकको तलब पोस्टिङ गरिदिन्छ, त्यहाँको सम्बन्धित शिक्षा महाशाखाले भन्ने कुरा छ, त्यहाँ पनि रोकिदिन्छ अरे नि त टिचरहरूको तलब।
यस्तो छ, अब सङ्घीयबाट हामी सङ्घीय शिक्षकहरू सङ्घीय कानुन अन्तर्गत चलिरहेका छौँ।
हजुर।
अहिले यो वास्तवमा शिक्षा हेर्ने चाहिँ अलिकति प्रदेश, सङ्घ र स्थानीयमा अलिक कन्ट्रोभर्सी पनि छ कि। अब प्रदेशले हामीले पनि हेर्नु छौँ शिक्षा भन्नुहुन्छ, दावा गर्छ प्रदेशले पनि, स्थानीयले त हाम्रो अधिकारै भनेर भनिरहनु भएको छ भने अब यहाँ अलिकति शिक्षकहरूलाई हेर्ने दृष्टिकोण फरक छ। कतिपय स्थानीय तह चाहिँ असाध्यै हामी जिम्मेवारी लिएर हामीले शिक्षा बनाउनुपर्छ, लोकल लेभलको एजुकेसन चाहिँ एकदम परिष्कृत गरेर लानुपर्छ भनेर लागिरहनु भएको छ। त्यहाँका लिडरसिप गर्नेहरू पनि त्यो मानसिकतामा हुनुहुन्छ भने कतिपय चाहिँ यो मौका पर्यो, अब शिक्षकहरूलाई चाहिँ यहीँनिर हामीले कज्याउने, यहीँनिर हो पेल्ने भन्ने मानसिकतामा लिएर हिँड्नु भएको छ। र जहाँ जहाँ जुन पालिकामा शिक्षकहरूलाई राम्रो व्यवहार गरिएको छ रिजल्ट राम्रो फालिएको छ होइन। जहाँ जहाँ शिक्षकहरूलाई ह्यारेस गर्ने, अनावश्यक सरुवा गर्ने, शिक्षकहरूलाई दुःख दिने अनि राजनीतिक प्रतिशोध लिने खालका जुन गतिविधिहरू भएको छन् त्यो ठाउँमा स्थानीय लेभलमा शिक्षा अभाव सिद्ध पनि हुन पुगेको छ। वास्तवमा भन्ने हो भने स्थानीय नेतृत्व गतिलो भएको ठाउँमा, शिक्षा बुझेको नेतृत्व भएको ठाउँमा चाहिँ शिक्षाले फड्को मारेको देखिन्छ। निकै राम्रा विद्यालयहरू बनिसकेका पनि अवस्था छन्। कतिपय ठाउँमा राजनीतिकरण बढी हुने, आफ्नो पार्टीको पछि लाग्यो भने शिक्षकहरूलाई राम्रो भन्ने, प्रहरू पछि पछि घुमिदिनु पर्ने, नघुम्दाखेरि आर्थिक सहयोगहरू पनि नदिने। अहिले पनि यस दसैँको कुरा गर्नु छ, तपाईँले 38वटा गाउँपालिकाहरूले हाम्रो शिक्षक साथीहरूलाई तलबै खुवाएनन्, 4 महिनादेखि दसैँको बेलामा पनि तलब दिएनन्। यस्ता पालिकाहरू ती शिक्षक साथीहरूको मानसिकता के भयो होला, कसरी उहाँहरूले टिचिङ गर्नुभयो होला, दसैँमा उहाँहरूको पनि जहान छोराछोरी थियो होला, आफन्त इष्टमित्र थियो होला, पर्व चाडपर्व माने त आफ्नो पनि इच्छा थियो होला नि त। त्यो दसैँको बेलामा पनि एउटा दसैँ खर्च त परै जाओस्, आउने मन्थली तलब पनि नपठाइदिएर स्थानीय लेभलहरूले आफ्नो चाहिँ हैसियत पनि प्रदर्शन गरेका छन्। कतिपय ठाउँमा यति राम्रो छ, उहाँहरूले यति तालिम दिइरहनु भएको छ, शिक्षालाई एउटा हबै बनाउने, पालिकामै हब बनाउने कुराहरू लिएर आउनु भएको छ। जहाँ नेतृत्व राम्रो छ, पढे लेखेको अथवा शिक्षा बुझेको स्थानीय नेतृत्व छ, त्यहाँ शिक्षा एकदम स्मुथली चलिराखेको छ। यिनै ऐन कानुनले जहाँनिर चाहिँ अलिकति बुझाइ छैन त्यो ठाउँमा शिक्षकलाई पेल्ने, शिक्षकबाट लिने भन्दा पनि पेलान बढी दिने, त्यो हुँदाखेरि ह्यारेस हुने टिचरहरू जानेको कुराहरू पनि उहाँले दिन सकिरहनु भएको अवस्था छैन। यसो भएको हुनाले यो शिक्षा चाहिँ कहाँबाट चल्ने भन्ने कुरो स्पष्ट नीति बनाउनु जरुरी देखिन्छ। स्थानीयलाई दिने भने कुन हदसम्मको शिक्षा दिने र के के नियमन गर्ने हो, कम्तीमा दिने मात्रै पनि भएर असल शिक्षकहरूलाई परिचित गर्ने व्यवस्था पनि गर्नु पर्यो।
अब जस्तै स्थानीय तहको कुरा गर्ने हो भने तपाईँलाई मैले तपाईँको विद्यालयसँग रिलेट गर्न चाहेँ।
शिक्षक
ललितपुर महानगर अन्तर्गत पर्छ। ललितपुर महानगरको शिक्षा महाशाखाले प्रभात माविको स्तर उन्नतिको लागि अब त त्यहाँको पठन पाठनदेखि लिएर जस्तै अवलोकनका कुरा हुन सक्छन्, अनुगमनका कुरा हुन सक्छन्, कतिको चाहिँ त्यो कार्यलाई अगाडि बढाएको छ?
अब वास्तवमा भन्यो भने प्रभात माध्यमिक विद्यालय हामी ललितपुर जिल्लामा चौथो नम्बरमा पर्छौँ।
हजुर, सङ्ख्याको हिसाबले।
उत्पादनको हिसाबले, सङ्ख्याको हिसाबले पनि हामी चौथै नम्बरमा पर्छौँ।
हजुर।
रिजल्ट पनि त्यस्तै राम्रै छ हाम्रो, त्यति नराम्रो पनि होइन। तर कस्तो देखिन्छ भने पालिकामा कतिपय बजेटहरू फ्रिज हुने, शिक्षामा शाखामै बजेटहरू फ्रिज हुने, तर विद्यालय स्तरमा नआइपुग्ने यो अवस्था देखिन्छ। र म चाहिँ के पनि अनुरोध गर्छु भने सम्बन्धित पक्षलाई कम्तीमा पनि निड के छ विद्यालयको बुझेर अब हामीले पठन पाठनलाई अलिकति नयाँ तरिकाले लाने भनेर स्मार्ट टिचिङ लर्निङ एक्टिभिटिज गर्ने भनेर स्मार्ट बोर्ड चारवटाको हामीले व्यवस्थापन गरिसकेका छौँ। कक्षा 10लाई त्यहाँ अध्ययन गरिन्छ भने एउटा ल्याबमा छ होइन, अर्को हामीले हलमा राखेका छौँ भने हामीले चाहेको के हो भने अब सबै इन्टरेक्टिभ बोर्डमा पढाउनु त स्मार्ट इन्टरेक्टिभ बोर्ड अन्तर्गतै पढाउँ, कम्तीमा 9 कक्षा 8 कक्षा 7सम्म झऱ्यो भने त्यहाँदेखि त्यो बच्चाहरूको स्तर पनि वृद्धि हुने होइन भन्ने हाम्रो सोच हो। तर पालिका अन्तर्गत हामीलाई सहयोग नभएको होइन, तर थालनी अब भएको छ। पहिले चाहिँ खासै केही थिएन, अब पछिल्ला वर्षहरूमा पालिकाले पनि हामीलाई केही पोजिटिभली राम्रो विद्यालय रहेछ, गर्नुपर्छ, यस्ता विद्यालयले जहाँनिर गर्न सकिन्छ त्यहाँ अलिकति खर्च गर्नुपर्छ भनेर लागि पनि रहनु भएको छ। वास्तवमा हामीले राम्रो बिहान बेलुकाका कक्षाहरू, अतिरिक्त कक्षाहरू जुन सञ्चालन गरिरहेका छौँ, अभिभावकहरूलाई केही भार पनि परिराखेको छ, त्यस्तोमा सहयोग गर्दै हुन्थ्यो। यसैकै पनि हामीले बेलुका क्लोज क्याम्प भनेर क्लासहरू राखेका छौँ, त्यसमा अलिकति पालिकाले पनि सहयोग गर्दै हुन्थ्यो भन्ने हाम्रो अपेक्षा हो। त्यति गर्न सकेदेखि गुणस्तरको लागि हाम्रो कम्प्रोमाइज गर्ने थिएन।
यहाँ त सम्बन्धित निकाय कस्तो पनि देखियो भने आशा चाहिँ खोज्ने होइन, रिजल्ट चाहिँ खोज्ने, ल लगानी चाहिँ नगर्ने। जस्तो स्थानीय तहले हजुरकै भाषामा भन्दाखेरि त्यो एक्स्ट्रा क्लासहरूमा जस्तो आर्थिक अवस्था कमजोर भएका विद्यार्थीहरूलाई हेरिदियो भने त केही गर्थे नि त होइन, विद्यालयले मात्रै सबै कुरा जिम्मेवारी चाहिँ लिन सक्दैन भन्ने कुरा छ।
एकदम सक्दैन। त्यो चाहिँ यस्तो हो, त्यो मैले के भन्न खोजेको भने त्यसमा चाहिँ उहाँहरूलाई डाउट छ, यो चाहिँ बिना युज पैसा खर्च हुन्छ भन्ने कुरो हो भने गरौँ न, हामी कन्ट्र्याक्ट गरौँ, प्रसँग गरौँ होइन। हाम्रो चाहिँ प्रावि इन्चार्जहरू हुनुहुन्छ, विषय चाहिँ विज्ञहरू हुनुहुन्छ, हाम्रो चाहिँ विषय शिक्षक साथीहरू हुनुहुन्छ, उहाँहरूसँग बसौँ, कोअर्डिनेसन गरौँ, तपाईँहरूको रिजल्ट मलाई यतिको दिनुहोस्, हामी यो रिजल्ट खोजिरहेछौँ, यो नै हामी लगानी गर्छौँ, थप लगानी। एउटा तलब भत्ता भन्ने कुरो त्यस्तो मात्रै दिएर भएन कि थप हामीलाई चाहिँ तपाईँको स्टेसनरी नै 50 लाखभन्दा बढीको पानी प्रभात माध्यमिक विद्यालयमा भन्ने हो भने 1 देखि 1.5 लाखसम्मको हामी पानी वर्षेनी किन्छौँ। त्यो पैसा कहाँबाट लिने भन्दा तिनी अभिभावकहरूसँग लिनुपर्ने हुन्छ। बत्ती बिजुलीको हाम्रो महिनाको 20 देखि 25 हजार जान्छ, त्यो कोसँग लिनुपर्छ भन्दा तिनै गार्जेनहरूसँग लिनुपर्छ। ती पिएन पालेदेखि त्यो त गभर्मेन्टले व्यवस्था गरिदिएको छैन। अनि काहीँ केही कुरो चाहिँ लिनु नहुने अनि गुणस्तर मात्रै दिने भन्ने कुरा भएन। तलब भन्ने कुरो गभर्मेन्टले दिएर त्यतिले मात्रै हुँदैन, हामीलाई सुविधा यथेष्ट दिनु पर्यो र यो यो क्षेत्रमा हामी लगानी गरिदिन्छौँ भनेर भन्न सक्नु पर्यो। हामी रिजल्ट दिन तयार छौँ, त्यो कुरामा म चाहिँ कम्प्रोमाइज गर्दिनँ। र मेरो टिमको साथीहरू सबैले व्यवस्थापन समितिदेखि लिएर सबै साथीहरूको एउटै उद्देश्य के छ भने लगानी गरिदिनुहोस्, हामी रिजल्ट दिन्छौँ।
जस्तै तपाईँ त एउटा सफल विद्यालयको सफल प्रधानाध्यापकको लिस्टमा पर्नुहुन्छ, त्यो पनि उपत्यकामा अवस्थित विद्यालयको होइन। एउटा सामुदायिक विद्यालयलाई सफल सामुदायिक विद्यालय जसलाई चाहिँ हेर्दाखेरि पनि समाजको ध्यान के फलानु विद्यालय भन्न सक्ने विद्यालय बनाउनको लागि नेतृत्वको हिसाबले जुन कुर्सीमा तपाईँ बस्नु भएको छ, जुन चस्मा तपाईँले लगाउनु भएको छ, एउटा भिजनरी चस्मा छ, त्यो विद्यालयलाई एउटा सामुदायिक विद्यालयलाई हेर्ने दृष्टिकोण सकारात्मक बनाउनको लागि ठ्याक्कै त्यो एउटा जिम्मेवार व्यक्ति भनौँ तपाईँले गर्ने कुराहरू के के हुन्?
हजुर हजुर, दुई तिनवटा कुराहरू हेर्नुपर्छ हामीले। अब ठ्याक्कै हामीले यो भन्दाखेरि कस्तो आन्सर हजुरले खोज्नुभयो जस्तो लाग्यो भने यो यस र नोमा आन्सर आउँदैन यसको। यसमा दुई तिनवटा पाटा हामीले हेर्नुपर्छ। सबभन्दा पहिले त शिक्षकलाई नै बिउजाउनु पर्यो। सबभन्दा पहिले शिक्षकहरूलाई गरौँ गरौँ म यो गर्छु भन्ने तत्परता एउटा जाग्नु पर्यो, उहाँहरूलाई त्यो प्रेरणा दिन सक्नु पर्यो नेतृत्वले। एक अर्को कुरो सामुदायिक विद्यालय भएको हुनाले अभिभावकहरूसँगको कनेक्सन हाम्रो चाहिँ अलिकति फ्रिक्वेन्सी बढाउनुपर्छ भन्ने मलाई लाग्छ। अभिभावक हामीले वर्षमा 3टा रिजल्ट गर्दाखेरि अभिभावकको उपस्थिति भनेको तपाईँको रेसियोमा 40% हुन्छ। 60% अभिभावकहरूलाई चासै छैन, उहाँहरू चाहिँ नभ्याएर पनि हुन सक्नुहुन्छ, नबुझेर हुन सक्नुहुन्छ, उहाँहरू रिजल्ट लिन पनि महिना दिनसम्म पनि आउनुहुन्न, कतिले त फोन गरेर थाहै छैन रिजल्ट भएको बच्चाहरूले हामीलाई भन्दै भनेन, जबकि हामी चिठी नै पठाइरहेका हुन्छौँ। त्यो फ्रिक्वेन्सी बढाउनु पर्यो, अभिभावकको फ्रिक्वेन्सी बढाउने, शिक्षकहरूको पठन पाठनको विषयमा अभिभावकहरूले पनि क्वेसन उठाइदिनु भयो भने प्यारेन्ट्स मिटिङहरूमा यो विषयको यस्तो छ सर, के हो हजुरले नेतृत्व गर्नुभएको भनेर म कहाँ पनि आइपुग्यो भने शिक्षक साथीहरूसँग बसेर सरसल्लाह गर्न सकिन्छ।
हजुर,
अर्को कुरो होमवर्क डायरीहरू छन्, उहाँहरूले साइन गरेर पठाइदिनु पर्यो। हाम्रो लगबुकको व्यवस्थापन छ, कक्षामा व्यवस्थापन समिति वरिपरि छ, अनि व्यवस्थापन समितिले गरेका कामहरू उहाँले ओइलाइदिनु पर्यो। तर यद्यपि हाम्रो व्यवस्थापन समितिले चाहिँ बडो सहयोग हामीलाई गरिरहनु भएको छ, उहाँहरू दिनरात प्रभात माध्यमिक विद्यालयलाई कसरी स्तरोन्नति गर्न सकिन्छ भनेर हामी सँगै हुनुहुन्छ। उहाँले राम्रो राम्रो निर्णयहरू पनि गरिरहनु भएको छ। र अहिले पनि हामी पठन पाठनलाई अलिकति व्यवस्थित गर्नको लागि भनेर नयाँ एउटा बिल्डिङको कन्सेप्ट पनि ल्याइराखेका छौँ। हामी 65 देखि 70 जना विद्यार्थी एउटा कक्षामा राखेर पढाइरहेका छौँ अहिले। भनेपछि गुणस्तर तपाईँको 40-45 मिनटको क्लासमा 65 जना विद्यार्थी राख्दाखेरि तपाईँको 45 सेकेन्ड पनि एउटा भागमा पर्दैन। अब त्यहाँ कसरी शिक्षकले सबै जिम्मा लिन सक्छ? त्यो त कम्तीमा 3टा सेक्सन बनाउने र टिचरहरू पनि थपे भने अलिकति गुणस्तरीय शिक्षा पनि आउने होइन, अनि हामीलाई पनि भार कम हुने के। किन भन्दाखेरि 45 जना 50 जना विद्यार्थी पढाएर त्यो गुणस्तर आउँदैन। त्यहाँ चाहिँ तपाईँको 30-35 जना विद्यार्थी राखेर 3-3वटा सेक्सन गरेर पढाउन थाल्यो भने अनि रिजल्ट भनेको दिन सकेन भने अनि म प्रलाई च्याप्ने के, तपाईँले त यसो भन्नुहुन्थ्यो दिन सक्नु भएन नि भन्दाखेरि म जिम्मेवारी हुन्छु, त्यसलाई के भोग्नुपर्छ म सदा भोग्न। तर राम्रो काम गर्यो भने तैँले ठिक गरिस् भन्न पनि आँट गर्नु पर्यो कि, लिइदिनु पर्यो।
तहगत जिम्मेवारी लिइदिनु पर्यो होइन?
आफ्नो आफ्नो तहबाट सबैले लिनु पर्यो।
जस्तै विषय शिक्षकले आफ्नो खालको लिनु पर्यो, प्रधानाध्यापकले,
त्यो साथीहरू तयार हुनुहुन्छ, उहाँहरू ओके हुनुहुन्छ, भूमिका लिइदिइरहनु भएको छ।
व्यवस्थापन समितिले त्यो खालको जिम्मेवारी लिइदिनु पर्यो। जस्तै तपाईँले अघि गुणस्तरको कुरा गर्नुभयो, मैले अब थोरै गुणस्तरसँग सम्बन्ध राखेँ। गुणस्तर मापनको कुरा जुन हामीलाई चाहिँ नेपाल सरकारले एउटा मूल्याङ्कन पद्धति भनेर परीक्षा दिएको छ क्या, यो परीक्षा नै गुणस्तर मापनको विकल्प हो त?
एकदम सही क्वेसन उठाउनु भएको छ। गुणस्तर भनेको परीक्षा वास्तवमा रिजल्ट होइन, हामीले जे बुझेका छौँ त्यो गलत बुझाइयो। गुणस्तर भनेको 3-4वटा कुराहरू पर्छन्। गुणस्तरीय लगानी पर्छ, गुणस्तरीय अभिभावक, गुणस्तरीय शिक्षक, गुणस्तरीय प्रशासन, यति कुरा हुनु पर्यो के। यी सबै कुरा गुणस्तरीय भयो भने गुणस्तरीय रिजल्ट पनि निस्किन्छ। हामी अभिभावक गुणस्तरीय छैनौँ, शिक्षक गुणस्तरीय छैनौँ होइन, अनि लगानी गुणस्तरीय छैन भने, अनि प्रशासन गुणस्तरीय छैन भने तपाईँको आउटपुट गतिलो आउँदै आउँदैन। त्यसकारण गुणस्तरको मिनिङ चाहिँ त्यो होइन कि बजारमा लगेर गोलभेडा राम्रो बेच्दा यो गुणस्तरको गोलभेडा भने जस्तो यो होइन। यो चारवटा कम्पोनेन्ट मिल्यो भने गुणस्तरीय एजुकेसनको कुरा हुन्छ। यो वास्तवमा गुण र दोष चाहिँ रिजल्टमा हेरेर मात्रै हुँदैन। कतिपय व्यावहारिक सिपहरू पनि हामीले नाप्नुपर्ने, मापन गर्नुपर्ने हुन्छ। कतिपय बच्चाहरू पढाइमा कमजोर छन् तर एक्स्ट्रा बच्चाहरू छन् कि उनीहरू म्युजिकमा राम्रो छ, फुटबलमा राम्रो छ होइन, अरू सिङ्गिङमा राम्रो छ उनीहरू भनेपछि त्यो पनि उनीहरूको गुणस्तर मापनभित्र पर्छ। हामीले यसरी हेर्नुपर्ने हुन्छ। गुणस्तर भनेको एसईको रिजल्ट एउटा 60% 70% फाल्यो भनेर जुन एउटा मेजरमेन्ट गरिराखिएको छ नि, यो नै वास्तवमा गलत छ कि।
वर्तमान पाठ्यक्रमले निर्दिष्ट गरेका उद्देश्यहरू, तहगत सक्षमताहरू प्रति तपाईँको धारणा के छ? तपाईँ अहिलेको वर्तमान पाठ्यक्रमलाई नजिकबाट निहाल्दै गर्दाखेरि सन्तुष्ट हुनुहुन्छ?
पाठ्यक्रमले त वास्तवमा ओभरअल सबै उद्देश्यहरू होइन, उहाँहरूले तहगत जे राख्नु भएको छ ती त छलफल गरेर विषयगत समितिहरू हुँदै पाठ्यक्रम विकास केन्द्रबाट पारित भएर आएका कुराहरू त्यो प्रोसेस उहाँहरूले गरेर ल्याउनु भएको छ। तैपनि त्यो कुरामा शिक्षकहरूलाई इन्भल्भमेन्ट छैन। वास्तवमा भन्ने हो भने पाठ्यक्रम बनाउने कुरामा त्यो ग्रास रुटको टिचरसँग चाहिँ राय लिनुपर्छ क्या।
एक्ज्याक्टली। यो चाहिँ के हुनुपर्थ्यो भने जस्तै नेपाल सरकारले पनि बुझ्नुपर्ने कुरा के भने भोलि कक्षामा गएर पढाउने शिक्षकले हो, होइन?
हाम्रो भन्ने कुरा चाहिँ हो, शिक्षक हुन् एकदम
अब सबै कुराहरू योजनादेखि हरेक क्रियाकलापका कुराहरू गर्ने शिक्षकले, तर एउटा पाठ्यक्रम बनाउँछ निजामती कर्मचारी। यो तालमेल मिलेछ
त्यो मिलेकै छैन, त्यो प्रोसेसै मिल्दैन। जसले जुन ठाउँमा काम गर्छ
यसमा? तपाईँहरूले अब त तपाईँ एउटा भनौँ न एउटा सफल हेड टिचर हुनुहुन्छ, एउटा नेतृत्वदायी भूमिकामा हुनुहुन्छ, एउटा हेड टिचरको सञ्जाल छ कि छैन नेपालमा? तपाईँहरूको छ?
टिचरहरूको, हाम्रो शिक्षकहरूको सञ्जाल छ, टिचरहरूको सञ्जाल छ, त्यो पिएनए चाहिँ अब हाम्रो सञ्जालभित्र पर्दैन र अन्य शिक्षकहरूको हाम्रा फोरमहरूमा कुरा उठिरहेछ।
हजुर, होइन, यस्तै यस्तै कुराहरूबाट चाहिँ दबाब दिन सक्नुहुन्छ होला नि।
वास्तवमा हामीलाई बोलाउनु पर्यो, जो काम गर्छ फिल्डमा उसलाई बोलाएर चाहिँ नियम कानुन बनाउनु पर्यो, योजना बनाउनु पर्यो। तपाईँ माथिबाट टपक्क ल्याएर चाहिँ कुन कसको डिजाइनमा राखेको उद्देश्य चाहिँ ल्याएर यहाँ हाम्रो कन्टेक्समा फुलफिल पनि हुँदैन। र स्थानीय पाठ्यक्रमहरू पनि स्थानीयले जुन बनाउने प्रयास गरिरहनु भएको छ त्यो चाहिँ एकदम राम्रो छ। वास्तवमा पाठ्यक्रम केन्द्रले जो जसले जहाँ जहाँ काम गरेको छ ती मान्छेहरूलाई चाहिँ देशव्यापी रूपमा भेला बोलाएर, बैठक बोलाएर त्यहाँबाट ल्याएका राय सुझावहरू ल्याएर चाहिँ शिक्षकहरूकै एउटा विज्ञ टोली बनाएर अनि बल्ल पाठ्यक्रम बनायो भने त्यो चाहिँ सुयोग्य पाठ्यक्रम हुन्छ, विद्यार्थीप्रति फिट हुने खालको हुन्छ अनि उत्पादन पनि राम्रो आउँछ भन्ने हाम्रो दावा छ।
जस्तै यहाँ त कस्तो पनि सुनिन्छ भने माध्यमिक तहको पाठ्यक्रमलाई नजिकबाट हेर्दाखेरि जति पनि पाठ्यक्रमले तोकेका क्रियाकलापहरू छन् ती क्रियाकलापहरू एकातिर छन् तर सिकाइ उपलब्धि अर्कोतिर छन् भन्ने पनि सुनिन्छ, यो साँचो हो?
त्यो वास्तवमा त्यो म्याच नभएको भनेकै त्यही हो। सिकाइ उपलब्धि अब हामीलाई कस्तो खालको चाहिँ पाठ्यक्रमले एकातिर तोकिदिएको छ होइन, हामी कोर्सको बाउन्ड्रीमा छौँ होइन, अनि त्यो पाठ्यक्रमले तोके अनुसारको चाहिँ उपलब्धि प्राप्त गर्नलाई एक्सर्साइज पनि गर्ने ठाउँ चाहियो हामीलाई, एक्सर्साइज गर्ने समय पनि नपुग्ने होइन, त्यो ठाउँ पनि नहुने र त्यो विधि नै नमिल्ने खालको चाहिँ कोर्स डिजाइन गरिसकेपछि तपाईँको 9-10 कक्षाको सामाजिकको कुरा गर्नुहोस्, 2 वर्षमा पनि कोर्स सकिँदैन। 12 कक्षाको सामाजिकको कुरो गर्नुहोस्, 2 वर्षमा पनि त्यो कोर्स सकिँदैन, जबकि हामीले 6 महिना 7 महिनाभन्दा पढाउनै पाउँदैन। अनि विद्यार्थी फेल भए भनेर मात्रै भएन,
अनि जस्तै दायरा पनि बढाइदिने, क्रियाकलाप पनि बढाइदिने अनि गुणस्तरीय शिक्षाको अपेक्षा राख्ने सरकार त यस्तो भयो।
त्यो वास्तवमा त्यो चाहिँ कस्तो भने कसैलाई देखाउनको लागि बनाएको मात्रै भयो। वास्तविक फिल्डमा के चाहना छ, के हो त आवश्यकता भन्ने कुरो नबुझेर बनाएको कतिपय प्रावधानहरू देखिन्छ। त्यो चाहिँ म चाहिँ नेपाल सरकारलाई पनि म के अनुरोध गर्छु भने यसमा उहाँहरूले त्यत्रो धेरै चाहिँ यसो गर्नुपर्छ उसो गर्नुपर्छ भन्ने नै होइन, ग्रासरुटमा आउनुहोस् न, ग्रासरुटबाट कलेक्सन गर्दै जाउँ, त्योभन्दा राम्रो पाठ्यक्रम के भन्छ र अरू जुन फिल्डमा चाहिएको छ त्यही पाठ्यक्रम बन्छ, अनि पो गुणस्तरीय कुरा आउँछ। तपाईँको माथिबाट लादेर ल्याएको पाठ्यक्रम तल आइपुग्दाखेरि त्यो के हो कसो हो भन्ने कुरो शिक्षकले त बिचरा थाहा पनि पाउँदैन। जब ऊ क्लासरुममा पढाउनुपर्छ उसैले थाहा नपाएको विषयवस्तु चाहिँ कसरी पढाउँछ। एक विद्यार्थीलाई के छ इन्ट्रेस्ट, विद्यार्थीको चाहिँ मनोभावना के हो, अहिलेका विद्यार्थीहरू के चाहन्छन् भन्ने कुरो त बुझ्नु पर्यो नि। त्यो नबनाई बनाएको पाठ्यक्रमले काम पनि दिँदैन। र वास्तवमा अब चाहिँ सुधारोन्मुख छ है पाठ्यक्रम, पहिले चाहिँ बिजोकै थियो, अहिले चाहिँ यो पाठ्यक्रममा पनि शिक्षकहरूको इन्भल्भमेन्ट हामीले देख्न थालेका छौँ। विज्ञहरूको रूपमा अझै पनि लानुहुन्छ उहाँहरूले। अब चाहिँ बिस्तारै बिस्तारै शिक्षकहरूलाई पनि स्वीकार्ने परिपाटी आइराखेको छ। जो चाहिँ फिल्डमा काम गर्छ उसलाई चाहिँ साथमा लिएर जानुपर्छ भन्ने नेपाल सरकारको अलिकति चेत पनि खुलेको हो कि जस्तो लाग्छ मलाई, र सुधार पनि आइराखेको छ।
होइन, यो सरकारले चाहिँ शिक्षक र शिक्षकहरूलाई र अन्य अन्य प्रशासनिक कर्मचारीहरूलाई विभेद गरेको देखिन्छ होइन।
त्यो त प्रष्टै देखिन्छ, प्रष्टै
जस्तै अब तपाईँहरू शिक्षक जसरी समाजको एउटा संवाहकको रूपमा अगाडि बढ्नुहुन्छ, तर त्यही समाजले शिक्षकलाई नै गाली गरिरहेको हुन्छ होइन।
गरिरहेछ, त्यो त स्पष्ट छ।
शिक्षकका पीडा छन्
छन्, धेरै छन् शिक्षकका पीडाहरू। तपाईँको वास्तवमा लोकसेवा शिक्षक सेवा आयोग भनेको हामी शिक्षकहरूको जाँच लिएर थाहै गरेर पठाउने आयोग, सिफारिस गर्छ उसले होइन, अनि यता समन्वयमा आएपछि समन्वयले सिफारिस गर्छ, त्यहाँबाट लिस्ट पठाउने अनि पालिकाले नियुक्ति गर्ने। शिक्षक सेवा आयोगले त्यति प्रक्रिया पुर्याएर छानेको शिक्षक एउटा शिक्षक सेवा आयोगको लाइसेन्सको परीक्षामा त्यहाँका जिम्मेवार हेड टिचरहरू जब +2 को 12 को होइन 10 कक्षाको सबै परीक्षाहरू चाहिँ सञ्चालनको चाहिँ ऊ प्रमुख भएर बस्छ भने एउटा लाइसेन्सको परीक्षामा शिक्षकलाई विश्वास गरे हुँदैन। मावि first class, second class, third class जो प्र छ उसको इज्जत त हुन्छ होला नि। उहाँहरूले के गर्नुहुन्छ भन्दाखेरि त्यो एउटा केन्द्राध्यक्ष भन्ने पद हुन्छ, त्यो पनि बाहिरबाट ल्याउनुहुन्छ। अनि शिक्षक विद्यालयले चाहिँ के गरिदिनु पर्ने भन्दाखेरि सबै इन्भिजिलेटरदेखि लिएर चाहिँ सहायकहरू सबै व्यवस्थापन गरिदिनु पर्ने विद्यालयले, तर त्यहाँको प्र चाहिँ एउटा विश्वासयोग्य पनि नहुने यस यिनीहरू यहाँ छ।
व्यवस्थापन।
अनि हाम्रा यति ग्रेड वृद्धिका कुराहरूमा निजामती कर्मचारीहरूको जति सोसर अहिलेसम्म बनाउन सकेको पनि छैन र बनाउने प्रयास हुँदा हाम्रो चाहिँ एक शैक्षिक सत्र कहिलेकाहीँ त 23 महिना घुम्दाखेरि एक ग्रेड पनि आउँदैन, जब निजामती कर्मचारीको नियुक्ति हुँदै एक ग्रेड हुन्छ।
जस्तै समाजमा त्यो शिक्षकप्रति शिक्षकका आफ्नै पीडा त छँदैछन् होइन। तपाईँ कति वर्ष ठ्याक्कै टिचिङ फिल्डमा आएको चाहिँ कति वर्ष भयो?
टिचिङ फिल्डमा आएको मैले प्राइभेटमा 2046 सालदेखि 52 सालसम्म काम गरेँ र 2053 सालदेखि म माध्यमिक दरबन्दीमा रहेर 2063 सालमा अस्थायी मावि अस्थायीको रूपमा काम गरेँ र 63 कार्तिक 16 गतेदेखि थाई टिचरको रूपमा।
हजुर, ठ्याक्कै मैले देवी सरलाई आज 20 वर्ष अगाडि आजकै दिनमा लान खोजेँ।
यस
20 वर्ष अगाडि आजको दिनमा शिक्षकले समाजमा पाउने इज्जत र आज शिक्षकले समाजमा पाउने इज्जत के फरक पाउनुहुन्छ तपाईँ?
वास्तवमा इज्जत चाहिँ 20 वर्ष अगाडि नै राम्रो थियो। शिक्षक भनेपछि सबैले यो गुरु हो हैन, गुरुले भनेको मान्नुपर्छ, असल हुन्छ, गुरुको पछि लाग, सर आउनुभयो नमस्ते गर, ढोग भन्ने खालका हाम्रा प्रचलनहरू थिए भने अहिले शिक्षक भनेको चाहिँ अब एउटा केही नपाएर यो शिक्षण फिल्डमा आएको भन्ने बुझाइ छ कि।
यसलाई कसरी चिर्ने होला?
अब यसलाई चिर्ने त अब चिरिँदैछ, बिस्तारै बिस्तारै चिरिँदैछ। अब 2-4 वर्षमा हेर्दै जानुहोस् बुद्ध सर, तपाईँ फेरि यही टेलिभिजनमा आएर हामीले फेरि बोल्नुपर्ने हुन्छ। 2-4 वर्षमा हेर्नुहोस् शिक्षक भन्ने कुरो कहाँ खोज्ने। अहिले उपत्यकामा साइन्स म्याथ टिचर 4 चोटि वान्टेड गर्दाखेरि पनि शिक्षक नभेटिरहेको अवस्था छ। अब 4-5 वर्षपछि शिक्षक हाम्रो पनि फेज रिटायर भइसकेपछि शिक्षक पाउने कुरो भन्ने कुरो रेयर, विदेशी शिक्षक आयात गर्नुपर्ने अवस्था हुन्छ। त्यति बेला थाहा हुन्छ कि शिक्षकको चाहिँ के रहेछ, मर्यादा के रहेछ, शिक्षक आवश्यक रहेछ कि रहेनछ, शिक्षकको लागि चाहिँ हामीले सम्मान गर्नुपर्छ कि पर्दैन, शिक्षक भनेको के रहेछ भन्ने कुरो चाहिँ समाजले पनि बुझ्ने हो। वास्तवमा यो ऐन नियम बनाउनेहरूले पनि यसमा परिवर्तन गरेर शिक्षा क्षेत्रमा मान्छेहरूलाई प्रोत्साहन गरिएन भने हाम्रा बालबालिका शिक्षक कोही पनि बन्न चाहनुहुन्न। हाम्रा 90 जना बच्चाहरू 10मा छन्, कहिलेकाहीँ हामी यसो बच्चाहरूलाई सोद्धाखेरि शिक्षक चाहिँ कोही पनि नबन्ने, अनि ए नानी हो तिमीहरूका पनि पछि बालबालिका होला, छोराछोरी होला, कसले पढाउँछ भन्दा खै सर त्यो त थाहा छैन, तर शिक्षक चाहिँ नबन्ने भन्ने भनाइ आउँछ कि टिचर वितृष्णा।
टिचरप्रतिको वितृष्णा आएको छ।
त्यो के हो भन्दाखेरि कतिपय हामीले नै सिर्जना गरेको वितृष्णा हो, कतिपय राज्यले सिर्जना गरेको छ, कतिपय चाहिँ समाजमा हामीले चिर्न नसकेको अवस्था हो।
अब हामी कार्यक्रमको अन्तिम अन्त्यतिर छौँ सर।
ओके,
म तपाईँलाई छोटकरीमा भन्छु, एउटा सफल, असल र चारित्रिक शिक्षक बन्नको लागि के गर्नुपर्छ?
सबभन्दा पहिले त स्वमूल्याङ्कन गर्नुपर्छ। शिक्षक आफैले म कुन अवस्थामा छु होइन, मेरो कारणले समाजमा के कस्तो then हुन्छ र म समाजले मलाई कसरी हेर्छ भनेर स्वमूल्याङ्कन अब रिफ्लेक्ट गर्नुपर्छ आफूले आफूलाई। त्यो गर्न सक्यो भने 50% सुध्रिहाल्छ। अर्को कुरो शिक्षक भनेको चाहिँ मेहनती हुनु पर्यो, अपडेट हुनु पर्यो, विषयवस्तुहरूमा सधैँभरि अपडेट हुन सक्नु पर्यो। र एउटा म चाहिँ यो समाजसेवा हो है, यो अरूसँग कम्पेयर नगरिकन मैले समाजसेवा गरिरहेको छु भन्ने कुरो भित्रै मनदेखि दत्तचित्त भएर लाग्यो भने वास्तवमा ऊ सफल शिक्षक हुन्छ। र अन्य कुरो हामीलाई के पनि यो शिक्षकले के पनि सोच्नु हुँदैन भने वास्तवमा शिक्षक मर्दाखेरि असल शिक्षकको चाहिँ प्राण पनि सहजै जान्छ भन्ने मलाई लाग्छ। किनभने उसले कहिले पनि व्हाइट मनीभन्दा ब्ल्याक मनी कहीँबाट उसले लिएको पनि हुँदैन। यद्यपि एक दुईवटा भ्रष्टाचारका केसहरू छन्, त्यही पनि अधिकांश शिक्षकहरू 95 भन्दा बढी शिक्षकहरू चाहिँ त्यो उहाँहरूको चाहिँ यही क्लिननेसको कारणले गर्दाखेरि पनि समाजले पत्याउनु पर्ने हुन्छ। अहिले अब ढिलो छिटो केही होला, तर शिक्षकको मर्यादा एक दिन कायम हुन्छ। अब त्यो मर्यादा कायम गर्ने कुरामा हामी पनि लागिरहेका छौँ। आफू पनि सुध्रिनु पर्यो, समाजले पनि हेरिदिने आँखा शिक्षकप्रति हेर्ने जुन दृष्टिकोण छ त्यसलाई फरक गरिदिनु पर्यो र राज्यले पनि जुन विभेदकारी नीति छ यसलाई चाहिँ सहज तरिकाले गरिदियो भने वास्तवमा शिक्षकले आफूले आफूलाई मूल्याङ्कन गरेर अगाडि बढ्यो भने स्वत रूपमा यो हाम्रो जुन सुधार हुनुपर्ने कुराहरू छन् यी सबै कुराहरू सुधार भएर आउँछ।
अब अन्तिम एउटा प्रश्न, शिक्षणप्रति मोह जगाउन के गर्नुपर्छ?
वास्तवमा यो शिक्षणप्रति मोह जगाउन एक त शिक्षकहरूलाई अहिलेको लेटेस्ट टेक्नोलोजीहरूप्रति अलिकति अभ्यस्त गराइदिनुपर्छ एक, अनि अर्को कुरो उसको लागि उसले यहाँ टिचिङ गरेर ऊ बाँच्न सक्छ है भन्ने कुरो एउटा एसुरेन्स गराइदिनु पर्यो। राज्यले पनि उसलाई दिने सुविधाहरूमा पनि अलिकति वृद्धि गरिदिनु पर्यो, उसको जुन सामाजिक अब दायित्व छ त्यसलाई पनि हेरिदिनु पर्यो। अरू केही कुरो भएन, अन्य कर्मचारी निजामती मात्रै मैले भने अन्य सेक्टरको भन्दा शिक्षकहरूको चाहिँ विशेष जिम्मेवारी हुन्छ। त्यसकारण उहाँहरूलाई त्यो अस्योर गराउने र उनीहरूलाई दिने खानपिनको व्यवस्थालाई पनि अलिकति व्यवस्थित गरिदिने र थोरै इन्सेन्टिभ पनि अन्यको भन्दा थोरै वृद्धि गरेर अलिकति माथिल्लो पोस्टमा शिक्षकहरूको तपाईँहरूको ठाउँ यो है, अरूभन्दा तपाईँहरू यहाँनिर हुनुहुन्छ नि एक स्टेप माथि मात्रै म भनेर मनोबल बढाइदियो भने पनि पुग्छ। त्यत्रो धेरै अपेक्षा टिचरले गरेकै छैन।
हस्, आज हामीले विशेष गरी विद्यालय शिक्षासँग सम्बन्धित छलफल गऱ्यौँ। हामीलाई समय दिनुभयो, व्यस्त समयको बावजुद पनि विद्यालयलाई छोडेर आउनु भएको छ होइन, हामीलाई समय दिनुभयो, त्यसको लागि सरप्रति धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद बुद्ध सर, यो हजुरले यो टेलिभिजनमा आएर आफ्ना कुराहरू राख्ने मौका दिनुभएको छ, यसको लागि यहाँलाई धेरै धन्यवाद र टेलिभिजन परिवारलाई पनि मेरो हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद।
दर्शकवृन्द, आज हामी आम नेपाली संवादको समय सीमा पार गरिसकेका छौँ।
आज हामीले आम नेपाली संवादमा प्रभात माध्यमिक विद्यालय ललितपुरका प्रधानाध्यापक देवीप्रसाद दुलालसँग विद्यालय शिक्षाको बारेमा छलफल गऱ्यौँ, कुराकानी गऱ्यौँ। यी र यस्तै विषयवस्तु लिएर फेरि पनि आउनेछौँ। अहिलेलाई आज्ञा दिनुहोस्। नमस्कार।